ओम नमो नारायण। हजुरहरू सन्चो सुस्ती हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। एक दिन वैकुण्ठमा नारद मुनिले नारायण भगवान्लाई सोध्नुभएछ, प्रभु यहाँनिर धरती लोकमा धेरै तपाईँको भक्तहरू छन् जसले तपाईँलाई आराधना गर्छ, बेसी विश्वास गर्छ, पूजापाठमा ध्यान लाउँछ, उनीहरू चाहिँ दुःखमा हुन्छ, गरिबको गरिब नै हुन्छ, र जसले तपाईँलाई आराधना गर्दैन ऊ चाहिँ सुख पाइरहेको हुन्छ, उनीहरूको धन दौलत अझै बढिरहेको हुन्छ, किन यस्तो भनेर नारदले विष्णु भगवान्लाई सोद्धाखेरि विष्णु भगवान्ले भन्नुभएछ, हिन धरतीलोकमा नारद भगवान र नारायण भगवान दुईजना आए मनुष्यको रूपमा। दुईजनै गरिब बन्नुभयो, साधु बन्नुभयो विष्णु भगवान, र जानुभयो एउटा सेठको घरमा। सेठको घरमा जाँदाखेरि चाहिँ अलिकति भिक्षा दिनु भनेर माग्दाखेरि चाहिँ त्यो सेठ बाहिर निक्लेर के भनेछ भने, तिमीहरूलाई केहीले पनि पुग्दैन, जति बेला पाए त्यति बेला मुख उठाएर आउँछौ, छैन मेरोमा केही, यहाँनिर जाऊ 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 भनेर के के भनेर उसलाई पठाइदिएछ। त्यहाँदेखि नारद भगवान्ले सोध्नुभयो, अब त विष्णु भगवान्ले उसलाई श्राप दिनुहुन्छ होला भनेर सोद्धाखेरि यतापट्टि भगवान् विष्णुले फेरि के भन्यो, ठिकै छ, तिम्रो जति पनि धन सम्पत्ति छ अझै बढेर जाओस् भनेर त्यहाँबाट आशीर्वाद दिइवरी निक्लिनु भयो है। अनि नारद भगवान् मुनि त छक्कै पर्नुभयो, फेरि जानुभयो। जाँदा जाँदा एउटा कुटियामा जानुभयो। त्यहाँनिर बुढी आमा हुनुहुन्थ्यो, उसको घरमा त्यस्तो केही छैन तर खुसी है। त्यहाँनिर जानुभयो दुईजनै, गएर अलिकति केही पाइन्छ भनेर नारद मुनिले सोद्धाखेरि बुढी आमा निक्लेर हेऱ्यो भने दुईजना साधुहरू। अनि उहाँले भन्नुभयो, मेरोमा त त्यस्तो तपाईँहरूलाई दिने केही छैन, तर एकछिन बस्नुहोस्, मेरो एउटा गाई छ, गाईलाई दुध दुहेर म तपाईँलाई दुध भए पनि खिर भए पनि बनाएर दिन्छु भन्नुभयो। हुन्छ भनेर बस्नुभयो। बसेर बुढी आमाले दुध दिनुभयो, दुध दुहेर मजाले तताएर दुईजनालाई एक एक गिलास दिनुभयो है। अनि त्यहाँबाट खुसी बुढी आमा बसेर होइन, दुध दिनु सकेँ मैले दुईवटा साधुलाई भनेर खुसी हुनुभयो। अनि त्यहाँबाट दुध पिइवरी विष्णु भगवान् जुरुक्क उठेर के भन्नुभयो, बाहिर निक्लेर त तिम्रो जुन चाहिँ गाई छ त्यो गाई भोलि नै मरिहालोस् भनेर त्यति भनेर निक्लेर जानुभयो। त्यहाँदेखि नारद मुनि छक्कै पर्नुभयो, के भन्नुहुँदैछ तपाईँले, त्यत्रो सेठ त्यो धनी मान्छेले केही दिएन, तपाईँले उसलाई आशीर्वाद दिनुभयो, यहाँ बुढी आमाले दुध दुईवरी हामीलाई दिनुभयो र उहाँलाई श्राप दिनुभयो किन भन्दाखेरि श्री हरि विष्णु भगवान्ले भन्नुभयो कि हेर, जसले जस्तो कर्म गर्छ उसले त्यस्तै फल पाउँछ। त्यो सेठले हामीलाई केही दिएन, मैले उसलाई बढोस् भनेर आशीर्वाद दिएँ, किनभने धन दौलतलाई उसको सबै हो, उसले जति कमाउँदा पनि उसलाई पुग्दैन, हाई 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 बढिबस्छ, त्यत्तिकै उसको जिन्दगी जान्छ। अझै धन दौलत बढ्यो भने उसको मनमा अझै के हुन्छ, लोभ हुन्छ, उसले भगवान्को नाम लिँदैन, अन्तिम समयमा पनि उसलाई पैसा पैसा पैसाले हुन्छ र मर्ने बेलामा पनि त्यही सम्झेर मऱ्यो भने उसको गति हुँदैन। र यता बुढी आमा हेर्नु, हामीलाई खुवाइ पियायो गाईले गर्दाखेरि, उसको अब बुढी मान्छेको मर्ने बेला भएको छ, त्यो गाई जिउँदै छ भने बुढी मान्छे मरेर जानुभयो भने गाईको लागि चिन्ता गर्छन्, मेरो गाई के हुन्छ, मेरो गाई, भगवान्लाई उसले सम्झिन टाइम पाउँदैन, गाईको बारेमै सोचिबस्छन्। त त्यो गाई पहिल्यै मऱ्यो भने उसले मर्दाखेरि शान्तिले मर्छन् र भगवान्को नाम लिँदै मर्छन्। मर्ने बेलामा जसको याद गरिन्छ, जसको नाम लिइन्छ, त्यही त्यस्तै फल पाउँछन् भनेर मैले उसलाई आशीर्वाद दिएँ भनेर भन्दाखेरि नारद मुनि पनि बुझ्नुभयो, छक्कै पर्नुभयो। त हामीले पनि अन्तिम समयमा भगवान्को नाम लिइरह्यौँ भने हाम्रो के हुनेछ, गति हुनेछ, आउने जन्ममा त्यही फल हामी पाइनेछ है। त्यही भएर लोभ लालच सबै कुरो छोडेर चाहिँ जति छ त्यसमा सन्तुष्ट बसेर भगवान्को नाम चाहिँ हामीले गर्दै जानुपर्छ, सुमिरन गर्दै जानुपर्छ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।